मेरो समस्या चाहिँ मेरो एक पाटा दुख्ने थियो, एक यहाँ ढाडदेखिको कमरदेखिको, अनि एक पाटा पुरै दुख्थ्यो, एकदमै कटकटी खाने, यस्तो गर्दा पनि नहुने, यस्तो ठाडो गर्दा नहुने, सुत्नै सकिनँ, यहाँभित्र कहाँ दुख्थ्यो, अनि त्यही कारण चाहिँ यहाँ थेरापी यहाँ अरूले भनेको सुनेको, त्यही कारणले अनि सोधीखोजी
यहाँनिर के के हुन्छ भनेर सुन्नुभएको?
गरेर आएँ। आएपछि अनि त्यो गरेर हप्ता दिनमा चाहिँ मेरो काँडै झिके जस्तो सिलिक्कै भएर गयो।
हप्ता दिनको थेरापीले?
हप्ता दिनमा कति धेरै गरेन, हप्ता दिन गर्दाखेरि चाहिँ त्यस्तो भएर गयो। अनि छिटै पनि आएँ होला क्या, अनि छिटै पनि आएँ होला।
हजुर।
त्यसरी भएर अनि हप्ता दिनमा चाहिँ मेरो सिलिक्कै नै भयो।
अनि हजुरलाई एक हप्तामा हजुरको समस्या सबै जाँदाखेरि तपाईँलाई जस्तो रिङ्गटा लाग्ने, भोमिटहरू आउने जस्तो भयो कि भएन?
अनि र पनि म अहिले आइरहेको छु। त्यस्तो चाहिँ मलाई केही भएन त, केही भएन मलाई, केही भएन, केही नभइकन त्यस्तो भयो त।
केही पनि नभइकन, केही नभइकन अनि अहिले चाहिँ तपाईँलाई कस्तो हुँदैछ?
अहिले त म यहाँ थेरापी गरेर जाँदाखेरि मलाई एकदमै फुलै फुलेको जस्तो हुन्छ, मेरो जिउ पनि एकदमै राम्रो, एकदमै आनन्द आउँछ। अनि अब म आइरहन्छु सकेसम्म चाहिँ।
अनि विज्ञान नेपाललाई के भन्न चाहनुहुन्छ?
एकदमै धेरै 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 धन्यवाद म्यामहरूलाई, एकदमै म्यामहरूलाई, एकदमै मलाई सबैजना आमा बुवा सबैलाई मेरो आउनुहोस् आउनुहोस्, मेरो यस्तो हुन्छ, राम्रो भएर जानुहोस् भन्छु म।
धन्यवाद भन्न चाहनु। अनि जस्तो अरू आमा बुवाहरूलाई भनेर, अनि तपाईँलाई यसमानिर चाहिँ तपाईँको समस्या सुधार भयो भनेर कसैले भन्नुभएको थियो कि आफै नै जस्तो आफै भयो?
त्यति नै हो जाने हजुर। होइन, आफै सरकारले भन्नु पर्दैन, आफूले भोगेको कुरा अनि सरकारले भन्यो नाच्न आउँदैन, नाच्न
अहिले नाच्न सक्नुहुन्छ? होइन, अहिले नाच्न सक्नुहुन्छ त? ल हाम्रो आमालाई अलिकति हजुरलाई गाइदिनु, हाम्रो आमाले नाचेर देखाउनु छ। ल छिटो, अलिअलि खुट्टा हल्लाएर देखाउनु पऱ्यो नि।
नाचिहाल्दैन त,
ल छिटो,
अब
म मेरो गीतमा हजुरले मजाले नाच्नुपर्छ है।
ताली।